गोपीहरू श्रीकृष्णलाई सम्झँदै भन्दछन्, जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शश्वदत्र हि दयितदृश्यतां दिक्षुतावका त्वयि धृता शवस्त्वां विचिन्वते। हे प्यारे, हे कृष्ण, तिम्रो जन्मले व्रजको महिमा वैकुण्ठभन्दा पनि बढेको छ। सौन्दर्य एवं मृदुलताकी देवी लक्ष्मी पनि अहिले आफ्नो निवास स्थान वैकुण्ठ छाडेर यहीँ आएर तिम्रो सेवा गर्दछन्। हे प्रियतम, हामी आफ्नो प्राण तिम्रो चरणमा अर्पण गरेर वन वनमा भड्किँदै तिम्रो खोजी गर्दैछौँ। तिमीले आफ्नो दर्शन दिएर हाम्रो रक्षा गर। शरदुदासये साधु जात सत् सरसिजोदर श्रीमुषादृशा सुरथनाथ ते शुल्कदासिका वरद निघ्नतो नेह किं वद। हे प्रेमपूर्ण हृदयका स्वामी, हामी तिम्रा बिना मूल्यका दासी हौँ। शरदकालीन जलाशयमा फुल्ने कमल कर्णिकाको सौन्दर्यलाई मात गर्ने तिम्रो हेराइद्वारा हामी घायल भएका छौँ। हे प्राणेश्वर, अस्त्रको प्रहारले घायल पार्नुलाई मात्रै घायल गराएको नभनेर नेत्रद्वारा घायल पार्नु पनि घायलै गराएको हुन्छ। तर हे प्राणशेखर, हामी सधैँ तिम्रो नेत्रद्वारा घायलै हुन चाहन्छौँ। विषजलाप्ययाद् व्यालराक्षसाद् वरसमारुताद् वैद्युतानलात् वृषमयात्मजाद् विश्वतो भया दृशवते वयं रक्षिता मोह। हे शशिशेखर, यमुनाको विषैलो जल, अजिङ्गर रूपधारी अघासुर, इन्द्रको वर्षा आदि बिजुली, दावानल, वृषभासुर, व्योमासुर आदि जस्ता सबै खाले भयबाट ब्रजवासीको रक्षा गर्ने हे पुरुष शिरोमणे, अब आफ्नो विरह व्यथा खप्न नसकेर वन वनमा भट्किराखेकालाई दर्शन दिएर हामी गोपीको रक्षा गर। न खलु गोपिका नन्दनो भवा नखिल देहिनामन्तरात्मदृक् विखन सार्थितो विश्वगुप्तये सख उदेयिवान सात्वतां कुले। हे कृष्ण, तिमी यशोदाको मात्रै नभएर समस्त शरीरधारीको हृदयमा रहने आत्मस्वरूप प्राण पनि हौ। ब्रह्माको प्रार्थना स्वीकार गरेर विश्वको रक्षा गर्न नै तिमीले यदुवंशमा अवतार लिएका छौ। विरचिता भयं वृष्णिधूर्यते चरणमीयुषां संसृतेर्भया करसरोरुहं कान्तकामदं शिरसि धेयिन श्रीकरग्रहम्। हे श्याम सुन्दर, तिमी आफ्ना प्रेमीहरूको अभिलाषा पूर्ण गर्न पहिलो स्थानमा रहन्छौ। जुन जीवात्माले जन्म मृत्युरूप संसार चक्रदेखि मुक्त हुन तिम्रो शरण ग्रहण गर्दछन्, तिनीहरूलाई तिमी आफ्नो कर कमलको छत्र छायामा राखेर सधैँका लागि अभय प्रदान गर्दछौ। हे प्रियतम, सबैको अभिलाषा पूर्ण गर्ने तिम्रो कर कमल, जुन कर कमलले तिमी लक्ष्मीको हात समाउँछौ, त्यही कर कमल हाम्रो शिरमा पनि राखिदेऊ। व्रजजनार्तिहं वीरयोषितां निजजनस्मय ध्वंसनस्मित भज सखे भव किङ्करेस्मनो जलरुवाननं चारुदर्शय। हे प्रभु, ब्रजवासीको दुख नाश गर्ने हे वीर शिरोमणि, तिमीले मन्द मुस्कान गर्दा जुन उज्जवल रेखा पैदा हुन्छन् त्यसले प्रेमीहरूको सारा अभिमान समाप्त पारिदिन्छ। त्यसैमा प्रेमीहरू लुटपुट हुन्छन्। हे सखा, हामी तिम्रा दासी हौँ, तिम्रो चरण कमलमा अर्पित छौँ। हामीसँग नरिसाऊ, हामीलाई माया गर। हामी अबलामाथि कृपा गरेर आफ्नो परम सुन्दर श्याम वर्ण मुख कमल देखाइदेऊ। प्रणत देहिनां पापकर्षणं तृणचरानुगं श्रीनिकेतनं फणिफणार्पितं ते पदाम्बुजं कृणुकुचेषु न कृन्दिरीक्षयम्। हे प्रियतम, भक्तहरूको पाप नाश गर्ने समस्त सौन्दर्यको खानी तिम्रो चरण कमल, जसको सेवा स्वयं लक्ष्मीजी गर्दछिन्, तिमी तिनै चरण कमल लिएर हाम्रो गाई बाछाको पछि लाग्दछौ, कालिय नागको फणमा पनि राख्दछौ। यी सबै सम्झँदा पनि हाम्रो मन व्याकुल हुन्छ। हे दामोदर, हाम्रो हृदय तिम्रो विरह व्यथाको आगोमा जलिरहेको छ। हामी तिमीलाई पाउने आशामा सताइएका छौँ। अब त्यही चरण कमल हाम्रो वक्षस्थलमा राखेर तिमीले हाम्रो हृदयको ज्वाला शान्त गरिदेऊ। मधुरया गिरा वल्गुवाक्यया बुध मनोज्ञया पुष्करे क्षणं विधिकरीरिमा वीरमुह्यते रदरसी धुना प्यायस्वन। हे कमलनयन, तिम्रो वाणी कति मधुर छ। तिम्रो मुखबाट निस्कने एक एक पद, एक एक शब्द, एक एक अक्षर मधुराति मधुर हुन्छन्। तिम्रो त्यही वाणीको रसास्वादन गरेर हामी गोपीहरू मोहित भएका छौँ। हे दानवीर, अब तिमीले पुनः आफ्नो दिव्याति दिव्य अमृतभन्दा पनि मधुर अधर रस पिलाएर हामीलाई जीवन दान देऊ। तिमीसँग मिल्ने इच्छा तृप्त गराऊ। तव कथामृतं तप्त जीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना। हे कृष्ण, विरहीका लागि तिम्रो लीला कथा जीवनको सबैभन्दा ठुलो धन अमृत समान हुन्छ। ठुला ठुला ज्ञानी महात्मा एवं भक्त कविहरू पनि त्यसको गान गर्दछन्। त्यसले भक्तको सारा पाप तापलाई मेटाउँदछ। श्रवण गर्नाले परम मङ्गल परम कल्याण प्रदान गर्दछ। जसले तिम्रो लीला कथा गान गर्लान्, वास्तवमा तिनीहरू नै भाग्यमानी दाता हुन्। तिनीहरूले दिने तिम्रा कथारूपी अमृत पाएर भक्तहरू भवसागरबाट पार हुन्छन्। प्रहसितं प्रिय प्रेम वीक्षणं विहरणं च ते ध्यानमङ्गलं राशि संविदो या हृदि स्पृश कुहकनो मन क्षोभयन्ति। हे प्यारे, कुनै दिन त्यस्तो थियो, हामी तिम्रो प्रेमभरि हाँसो हेराइ र तरह तरहको लीलाहरूको ध्यान गर्दै आनन्दमा मग्न हुन्थ्यौँ। त्यसपछि तिमीलाई पायौँ। तिमीले पनि हृदयस्पर्शी प्रेमका कुरा गरेर हामीलाई खुसी पार्यौ। तर हे कपटे, आज तिनै कुरा सम्झेर हाम्रो मन व्याकुल भइरहेको छ। चलसि यद्व्रजाचारयन् पशुं नलिन सुन्दरं नाथ ते पदं शिलतृणाङ्कुरैः सीदति तिन कलिलता मन कान्त गच्छति। हे प्यारा, तिम्रो चरण कमलभन्दा पनि कोमल र सुन्दर छ। जब तिमी गाई चराउन ब्रजबाट बाहिर निस्कन्छौ, तब ती युगल चरणमा तीखा ढुङ्गा, काँडा एवं घाँसले घोच्दा तिमीलाई कति कष्ट होला। यस कुराले हाम्रो मन सधैँ बेचैन रहन्छ, हामीलाई बडा दुःख लाग्छ। दिन परीक्षये नीलकुन्तलैर् वनरुवाननं बिभ्रदावृतं घनरजस्वलं दर्शयन् मोहोर् मनसि न स्मरं वीरयच्छसि। हे श्याम सुन्दर, दिनभरि गाई चराएर साँझमा घर फर्कदा गाईको खुर स्पर्श गरेर उडेको धुलो पर्नाले तिम्रो मुख कमल अति सुन्दर बनेको हुन्छ। त्यो सौन्दर्य देख्दा हाम्रो मनमा तिमीप्रति अझ प्रेम बढ्दछ। हे कृष्ण, आज त्यही सौन्दर्य देखाएर हाम्रो मनको पीर हरण गर। प्रणत कामदं पद्मजार्चितं धरणिमण्डनं ध्येयमापदि चरणपङ्कजं सन्तनं च ते रमणनस्तने स्वरपयादिहन्। हे प्रियतम, जसको सेवा स्वयं लक्ष्मीजी गर्दछन्, जो भक्तको सारा दुःख नाश गर्नेवाला छ, आपत्तिकालमा जसको चिन्तन गर्नाले सारा आपत्ति नष्ट हुन्छन्, तिमीले त्यस्तो आफ्नो चरण कमल हाम्रो छातीमा राखेर हाम्रो विरह व्यथा शान्त गरिदेऊ। सुरतवरदनं शोकनाशनं स्वरितवेणुना सुष्ठु चुम्बितम् इतर रागविस्मरणं नृणां वितर वीरनस्ते धरामृतम्। हे वीर शिरोमणि, विरहजन्य शोक सन्ताप नाश गरेर मिलन सुख बढाउने तिम्रो अधरामृतको एकचोटि मात्रै पनि पान गरेको खण्डमा त्यसले समस्त आसक्तिहरू नाश गरिदिन्छ। जुन अधरामृतले तिम्रो वंशीलाई चुम्छौ त्यही अधरामृत हामीलाई पनि पान गराऊ। अटति यद्भवाननिकाननं त्रुटिर्युगायते त्वामपश्यतां कुटिलकुन्तलं श्रीमुखं च ते जड उदीक्षतां पद्मकृदृशां। हे प्यारे, तिमी गाई चराउन वन गएपछि तिमीलाई नदेख्दा एक दिनको समय पनि हामीलाई एक एक युग बिते झैँ लाग्दछ। जब तिमी वनबाट फर्कन्छौ तब एकटक लगाएर तिमीलाई हेर्दछौँ। त्यतिखेर आँखाको पलक झर्नुलाई पनि भार मान्दै त्यसलाई बनाउने ब्रह्मालाई पनि हामी मूर्ख भन्दछौँ। पतिसुतान्वय भ्रातृबान्धवा नति विलङ्घतिन्त्यच्युतागता गतिविदस्तवोद्गीतमोहिता कितवयोषित कस्तजेन्निशि। हे श्याम सुन्दर, पति, पुत्र, भाइ, बन्धु, कुल, परिवार आदि सबैले रोक्दा रोक्दै पनि तिम्रो एक एक चाल बुझ्ने हामी गोपीहरू वंशीको धुनले मोहित भएर यहाँ आएका छौँ। हे कपटी, रात्रिको समय आएका हामीलाई छाडेर तिमी कहाँ गयौ? कसरी तिमी हामीलाई छाड्न सक्छौ? रहसि संविदं ऋचयोदयं प्रसिताननं प्रेमवीक्षणं बृहदुरश्रियो वीक्षधाम ते मोरति स्पृहा मुह्यते मन। हे प्यारे, एकान्तमा तिमी हामीसँग प्रेम भक्ति बढाउने कुरा गर्थ्यौ, हामीसँग जिस्कन्थ्यौ, हामीलाई हेर्दै हाँस्दथ्यौ, आफ्नो सुकोमल छाती जसमा लक्ष्मीजी बस्दछिन् देखाउँथ्यौ। ती सबै कुराले हामी तिमीसँग मोहित भएका छौँ। व्रजवनौकसां व्यक्तिरङ्गते वृजनहन्त्यलं विश्वमङ्गलं त्यज मनाक्चन त्वत्स्पृहात्मनां स्वजनरिद्रुजां यन्निषूदनम्। हे प्यारे, तिम्रा हरेक अभिव्यक्ति व्रजवासीका लागि मात्रै नभएर सम्पूर्ण संसारकै लागि ताप नाश गरेर मङ्गल प्रदान गर्नेवाला छ। तिम्रा लागि सबै कुरा त्यागेका हामी गोपीहरूको हृदय तिमीलाई पाउन लालायित छ। हे व्रजनाथ, आफ्नो दर्शन रूपी औषधि दिएर हाम्रो हृदयको रोगलाई निर्मूल पार। यत्ते सुजात चरणाम्बुरुहं स्तनेषु भीतासनै प्रियदधि मयि कर्कशेषु तेनाटवी मटसि तद् व्यथतेन किं स्वित् कुरूपादिभिर्भ्रमति धीर्भवदायुषाम्न। हे प्राण प्यारे, कमल भन्दा पनि कोमल तिम्रा ती चरण कतै तिमीलाई दुख्ला कि भनेर हामी आफ्नो छातीमा राख्न पनि डराउँथ्यौ। आज तिनै चरण कमल लिएर रात्रिको घोर बेला जङ्गलमा तिमी कहाँ छौ? तिमीलाई काँडा पत्थरले घोच्यो होला भनेर हाम्रो मन डराइरहेको छ। हे श्याम सुन्दर, हे जीवनका आधार, हे प्राणनाथ, अब झट्टै आएर दर्शन देऊ, हामी तिम्रा लागि बाँचेका छौँ। शुकदेव भन्नुहुन्छ कि इति गोप्य प्रगायन्त्य प्रलपन्त्यश्च चित्रदा रुरुदु सुस्वरं राजन् कृष्ण दर्शन लालसा। श्रीकृष्ण दर्शनको लालसा खप्न नसकेर गोपीहरू नाना प्रकारले प्रलाप गर्दै रुन लागे। ठिक त्यसै बेला तासामाविरवच्छौरी स्मयमान मुखाम्बुज पीताम्बरधर स्रग्वे साक्षात् मन्मथ मन्मथ। कामदेवलाई पनि आफ्नो छविले मूर्छित गराउँदै करोडौं करोड कामदेव प्रकट भए झैँ गरेर मन्द मुस्कानका साथ श्रीकृष्ण ती गोपिनीहरूको माझमा प्रकट हुनुभयो।